कसरी सुरु भयो, मैले नै हजुरलाई एक दिन आएर भने नि, एउटा बुढीले मलाई भने एउटा अलि कोठा खोजिदिनु न, अलि पुरा फ्ल्याटै चाहिने, चार कोठाको फ्ल्याटै चाहिने।
हो। हो।
अनि मैले अनि त्यहाँदेखि कुरा सुरु भयो होइन।
कुरा सुरु भयो। अनि फेरि केशव सरको साथीलाई, हाम्रो यहाँ सचिव सरको साथीलाई खोजिदिनु भयो कोठा होइन। अनि त्यसपछि चाहिँ खोजिदिनु भइसक्यो।
खोज्दै पनि सक्नुभयो? ओहो ल।
अनि ल यसमा त ट्यालेन्ट होइसिन्छ
झन् सस्तोमा खोजिदिएको 3500मा एउटा मन परेन के, मन
आमामा अँ अँ।
हो।
परेन।
3500मा
अहिले फेरि सुरु गरौँ, पहिला पनि मैले खोजिदिइसक्यो एक दुईजना मान्छेलाई।
कस्तो हुँदो रहेछ अनुभव चाहिँ पहिल्यैदेखि चाहिँ?
ठिक छ, राम्रै राम्रै हुन्छ।
राम्रै हुन्छ है। जस आफूले आफूलाई इन्भल्भ गरिराख्नुपर्छ केही न केहीमा होइन।
हो।
हो कि होइन? कोठा खोज्न तिमी जाने होइन, दिजु जाने हो।
म जाने, म जाने।
कहाँ ऊ तिमी कोठा खोज्यो भने त फेरि सबैलाई कोठा चुड्कीमै भेट्टौला होइन?
हो।
बुझ्यो कि बुझेन है? हस्, ओके।
नन्दन दिदीले नयाँ बिजनेस सुरु गर्नुभयो अहिले?
हो, गराइदिएको
ओहो अँ
मैले होइन, मैले पहिला पनि कतिचोटि मान्छेलाई कोठा खोजेँ,
हो। हो।
अँ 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 अँ
घुम्न पनि हुने अनि पकेट मनी पनि हुने, त्यस्तो रहेछ।
हो, दिजूलाई चाहिँ कोठा खोजेको फेरि एउटा कोठा खोजेको 1000 रुपियाँ, तिनवटा
उम्, उम्,
रेट त्यही हो,
खोजा रेट है दिजूको।
उम्, उम्।
अनि तिनवटा खोजा कति रे दिजू?
दुईटाको 2000 रेटै त्यही हो, तिनटाको 3500 हो।
रेट तिनवटाको 3500। पिङ्की बिहान उठेर अचेल पानी तान्छ हो कि होइन? काम गर्छ पिङ्कीले हो कि होइन? अनि टोइलेट आफै गरेर आफै धुन सिकिरहेछ उसले है।
ओहो।
भेरी गुड भइरहेछ पिङ्कीको। हस् हस्।
तर कुवाबाट पानी तान्यो भने राम्रो सफा साबुनले धोएर अनि तान्ने है पानी। हो।
देखेँ दिजूले के भन्छ? सबैले जो जसलाई चाहिँ कोठा जहाँ जहाँ चाहिएको छ त्यसमा डिटेल्स लेखेर यसकै कमेन्टमा गरिदिनु भयो भने चाहिँ दिजूकोमा त्यो डिटेल्स आउँछ। अनि नेपाली स्नेही काफ भनेर हजुरले त्यहाँ पनि मेसेज गरेर डिटेल पठाइदिनु, दिजूलाई आउँछ।
उम्,
अनि दिजूले चाहिँ कोठा पाएपछि दिजू आफै देखाउन गइसिन्छ होइन? दिजू
उम्,
हुन्छ।
आफै नै देखाउन गइसिन्छ सुरु सुरुमा चाहिँ।
हजुर।
अनि पछि चाहिँ म मान्छे राख्छु भन्छ होइन दिजू?
ए हुन्छ।
कति भयो हजुरले गर्नुभएको चाहिँ यो?
के चाहियो के चाहियो?
मैले पहिला होइन, भर्खर भर्खर पहिला पनि मैले खोजिसकेँ हो, अनि अहिले फेरि सुरु गरौँ।
भर्खर भर्खरै? अँ। कस्तो हुँदो रहेछ त अनुभव, कस्तो हुँदैछ अहिले?
राम्रै हुँदैछ।
राम्रै हुँदैछ।
हो, राम्रै।
दिदीले चाहिँ कहाँबाट सोच्नुभयो दिदी, के अरे दिदीलाई पनि यसरी इन्भल्भ गर्न सकिन्छ भनेर चाहिँ नन्दन दिदीलाई?
होइन दिजूले यस्तो के, दिजूले चाहिँ कोठा एकदम छिटो छिटो पाइसकेको देखेँ मैले। अनि दिजूलाई त ट्यालेन्ट हुन्छ यसमा।
हो।
अँ।
अब लगानी गर्दाखेरि के गर्ने त, दिनभरि पसलमा बस्न।
होइन, कुरा कि के हो, दुईजना हामी दुईजना भिडियोमा आइरहेछ, उसले मलाई काम चाहिँ कोठा खोज्ने काम दिन्छु कि के, उसले मन परेन लाग्छ।
एउटा घर खोज्ने काम छ, अर्को एउटा के अरे कोठा एउटा चाहियो साडो बाटोदेखि, अनि चाबेलमा एउटा चाहियो है। 5वटा आइसक्यो, 5वटा खोजेपछि झन् सजिलो हुन्छ हजुरलाई। अनि अफिसै राख्छ है त होइन पिङ्की?
ओहो।
अनि पिङ्कीलाई दिदीले पैसा कमाएर बर्थडेमा लुगा, क्राउन, अनि के के चाहियो? सिक्री।
होइन, त लेख्नु पऱ्यो नि त, कहाँ साडो बाटोमा लगनखेलमा एउटा कोठा चाबेलमा बिहानदेखि जानुपर्छ, कुकुर हेर्छ, कसले हेर्छ कुकुरहरू।
म अहिले लेखेर दिन्छु। एउटा दिन गर्छु के, कोठा खोज्ने एउटा दिन, अनि कोठा देखाउने एउटा दिन, हामी पार्ट पार्ट गरेर अहिले लेखेर गर्छु।
हो।
अहिले म त्यो काम गरिहाल्छु है त। हस् पिङ्की, ल।
होइन बस्नु न एकछिन कुराकानी गरौँ श्रीना दिदी।
आहा कति नराम्री छु रे
राम्रै देखिनु भएको छ त।
है पिङ्की। ल भनिदिनु त पिङ्की एकचोटि। पिङ्की बिहान उठेर अचेल पानी तान्छ हो कि होइन? काम गर्छ पिङ्कीले हो कि होइन? अनि टोइलेट आफै गरेर आफै धुन सिकिरहेछ उसले है।
ओहो।
भेरी गुड भइरहेछ पिङ्कीको। हस् हस्।
तर कुवाबाट पानी तान्यो भने राम्रो सफा साबुनले धोएर अनि तान्ने है पानी। हो।
देखेँ दिजूले के भन्छ, के भन्छ है? अनि एकछिन एक्टिङ गरेर रहिदेऊ न, गरिदेऊ न, गरिदेऊ न। उसले क्या कस्तो राम्रो गर्छ, गरिदेऊ त, गरिदेऊ न एकचोटि, गरिदेऊ न।
रुनु भएको?
बदमास छ, बदमास छ के ऊ, जिस्किन्छ के, ऊ गरेर हुन्छ है पिङ्की, हो कि होइन?
अँ।
कोठा खोज्न तिमी जाने होइन, दिजू जाने हो।
म जाने, म जाने।
कहाँ ऊ तिमी कोठा खोज्यो भने त फेरि सबैलाई कोठा चुड्कीमै भेट्टौला होइन?
हो।
बुझ्यो कि बुझेन है? हस्, ओके।
नन्दन दिदीले नयाँ बिजनेस सुरु गर्नुभयो अहिले?
हो, गराइदिएको
ओहो अँ
मैले होइन, मैले पहिला पनि कतिचोटि मान्छेलाई कोठा खोजेँ,
हो। हो।
अँ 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 अँ
घुम्न पनि हुने अनि पकेट मनी पनि हुने, त्यस्तो रहेछ।
हो, दिजूलाई चाहिँ कोठा खोजेको फेरि एउटा कोठा खोजेको 1000 रुपियाँ, तिनवटा
उम्, उम्,
रेट त्यही हो,
खोजा रेट है दिजूको।
उम्, उम्।
अनि तिनवटा खोजा कति रे दिजू?
दुईटाको 2000 रेटै त्यही हो, तिनटाको 3500 हो।
रेट तिनवटाको 3500।
तिनवटाको 3500।
त्यही हो।
किनकि तिनवटा खोज्दा त अलिक च्यालेन्ज हुन्छ नि त होइन?
हो, च्यालेन्ज हो।
अनि घरै खोजेको?
खै त्यति हो।
3500 होइन है, घरै
घरै खोज्नु भएको नि 3500।
खै घरै अलि महँगो अलि अलि हुन्छ।
खोजेको त अब अलि धेरै, अलि महँगो मिलाएर दिनु पर्यो दिजूलाई,
अँ
हो हो हो।
अँ अँ
सपोर्ट हुन्छ होइन, दिजूलाई घुम्नलाई ऊ हुन्छ है। ल म त्यहाँ हेरिहाल्छु है त।
हो,
ल अब भन्छ दिजू के के गर्नुपर्छ कोठा खोज्नलाई, कति दुःख छ भन्छ।
अँ
फेरि यस्तो हो नि त, कोठा खोज्न जाँदा भेहिकल चाहियो, त्यसको लागि खर्च हुन्छ, भाडाहरू
उम्,
खर्च हुन्छ, हो हो।
खर्च हुन्छ होइन, अनि चिया खर्च यताउता हुन्छ, हो कि होइन?
उम्,
त्यसले गरेर चाहिँ अब सबैले जो जसलाई चाहिँ कोठा जहाँ जहाँ चाहिएको छ त्यसमा डिटेल्स लेखेर यसकै कमेन्टमा गरिदिनु भयो भने चाहिँ दिजूकोमा त्यो डिटेल्स आउँछ। अनि नेपाली स्नेही काख भनेर हजुरले त्यहाँ पनि मेसेज गरेर डिटेल पठाइदिनु, दिजूलाई आउँछ।
उम्,
अनि दिजूले चाहिँ कोठा पाएपछि दिजू आफै देखाउन गइसिन्छ होइन, दिजू
उम्,
हुन्छ।
आफै नै देखाउन गइसिन्छ।
हजुर।
सुरु सुरुमा चाहिँ, पछि चाहिँ म मान्छे राख्छु भन्छ होइन दिजू?
ए हुन्छ।
कति भयो हजुरले गर्नुभएको चाहिँ यो?
के चाहियो के चाहियो?
मैले पहिला होइन, भर्खर भर्खर पहिला पनि मैले खोजिसकेँ हो।
भर्खर भर्खरै? अँ
अनि अहिले फेरि सुरु गरौँ भनेर।
अँ, कस्तो हुँदो रहेछ त अनुभव, कस्तो हुँदैछ अहिले?
राम्रै हुँदैछ।
राम्रै हुँदैछ।
हो, राम्रै।
दिदीले चाहिँ कहाँबाट सोच्नुभयो दिदी, के अरे दिदीलाई पनि यसरी इन्भल्भ गर्न सकिन्छ भनेर चाहिँ नन्दनीलाई?
होइन दिजूले यस्तो के, दिजूले चाहिँ कोठा एकदम छिटो छिटो पाइसकेको देखेँ मैले। अनि दिजूलाई त ट्यालेन्ट हुन्छ यसमा,
उम्,
हो हो।
अँ
अब लगानी गर्दाखेरि के गर्ने त, दिनभरि पसलमा बस्न नि।
होइन, कुरा कुरा कसरी सुरु भयो, मैले नै हजुरलाई एक दिन
अँ
हो
आएर भने नि, एउटा बुढीले मलाई भने एउटा अलि कोठा खोजिदिनु न, अलि पुरा फ्ल्याटै चाहिने, 4 कोठाको फ्ल्याटै चाहिने।
हो
अनि मैले अनि त्यहाँदेखि कुरा सुरु भयो होइन।
कुरा सुरु भयो। अनि फेरि केशव सरको साथीलाई, हाम्रो यहाँ सचिव सरको साथीलाई खोजिदिनु भयो
उम्।
अँ
कोठा होइन। अनि त्यसपछि चाहिँ खोजिदिनु
ओ, खोज्दै पनि सक्नुभयो?
अँ खोज्दै खोज्दै
भइसक्यो।
ओहो ल।
अनि ल यसमा त ट्यालेन्ट होइसिन्छ
झन् सस्तोमा खोजिदिएको 3500मा एउटा मन परेन के, मन
आमामा अँ अँ
हो।
परेन।
3500मा अब 5-6 हजारको खोजिदिइसक्यो, अनि
अँ अँ
हो, 500 हो।
मनपर्छ।
अँ
अनि उहाँको चाहिँ खासमा मन नपरेको होइन, कलङ्कीमा काम भयो कि, अनि घर कोठा चाहिँ नागदहमा भयो,
उम्, अँ
हो हो।
अँ
पहिला नागदहमै बस्नुहुन्थ्यो त्यतिखेर चाहिएको, अनि अहिले चाहिँ उता भयो होइन दिजु?
ए कलङ्की
उम्।
हो है।
कलङ्कीमा।
ए भनेपछि खोज्दै पनि सक्नु तपाईँले?
पिङ्कीले हेर्नु नि यहाँ झुन्नेको, ऊ झुन्नेको के ऊ
उम्। के गरे? ए के भयो आज पिङ्कीलाई?
माया लाग्यो, सम्झायो नि त, एकछिन रिसायो नि त ऊ।
के के सम्झाउनु भयो साँच्चै? हामीले थाहा नै पाएनौँ त, के भएको हो र?
होइन, मम्मीको याद आयो अरे। अनि मैले सनी अब किसीको
ए
म छु त, छुइनँ, को छ?
चाहिँ
अस्ति कुर्ता सुरुवाल चाहियो भने यस्तो सुहाउने कुर्ता सुरुवाल दिएँ कि थिएन। अनि नजानी, ऊ पो कोठा खोज्न जाने भनिरहेको छ, हेर्छु त, उसले पो कोठा खोज्ने रे, दिजूले खोज्ने हो क्या कोठा, मायालु है।
कोठा खोज्ने, मैले खोज्ने हो, तिमीले होइन। तिमी आरामसँग बस्नु।
यसो गरेर बस्ने, तपाईँ कसरी बस्ने देखाइदिनु त यसरी।
अँ
फेरि बस्ने भनेर बस्ने होइन, एक्सर्साइज चाहिँ गर्नै पर्छ है, हो कि होइन? उसले ध्यान बस्छ यसरी मलाई हेरेर आमा आमा गरेर, हो कि होइन? कसरी बस्छ अरे ध्यान? आँखा चिम्लिउ न पिङ्की भनेर यसरी आँखा छोपिदिनु पर्छ। म त्यहाँ बाई गरिहाल्छु ल एकछिन।
ल।
खोइ हेर्नु नानी, ए कतिको
भने चाहिँ अहिले पछिल्लो समय कोठा खोज्ने काम गरिराख्नु भएको छ तपाईँले?
अँ, अहिले फेरि सुरु गरौँ, पहिला पनि मैले खोजिसक्यो एक दुईजना मान्छेलाई।
कस्तो हुँदो रहेछ अनुभव चाहिँ पहिल्यैदेखि चाहिँ?
अँ ठिक छ, राम्रै राम्रै हुन्छ।
राम्रै हुन्छ है।
अँ
जस आफूले आफूलाई इन्भल्भ गरिराख्नुपर्छ केही न केहीमा होइन?
हो हो हो।
अनि अरू सब ठिक छ नि अहिले?
अरू ठिक छ।
ओके। पिङ्की चाहिँ के छ तपाईँको हालत, ठिक छ? ओके।
अन्त
हजुर ठिक छ। अब दिदीले नै भनिदिनु नि त के छ तपाईँको क्राइटेरियाहरू। नन्दन दिदीले कोठा खोजे कति लिनुहुन्छ, के गरिराख्नु भएको छ?
यो त्यो यो त्यही एस्टेट एजेन्टको अफिसको त्यही हिसाब त्यही त हो होइन।
उम्, उम्,
एउटाको 1000, दुईवटाको 2000, तिन फ्ल्याटको 3500, त्यही हो।
अँ ओके।
इलास्टिक लुज भयो, अब अर्को किनिदिन्छु है। हस्,
हस्, कसैलाई अब रुम खोज्नु छ, कोठा खोज्नु छ भने चाहिँ हाम्रो नन्दनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ कि नेपाल स्नेही काखको पेजमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। दिदीलाई इन्भल्भ भएको देख्दा चाहिँ एकदम खुसी लाग्यो। हाम्रो अडियन्सहरूले पनि के भन्नुहुन्छ कमेन्टमा आउँछ है। हस् दिदी, हस्, thank you.
नभए यो।